नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले लिए कडा एक्सन, पुराना भ्रष्ट हत्यारा नेता एक एक गरी जेल जाने बारे आयो ठुलो खबर। मुगु कर्णालीमा खेल्ने क्रममा दुई बाल बालिका बेपत्ता, तालिमका क्रममा बेहोस भएका सशस्त्रका जवानको होस खुल्यो। भदौ 24 को घटनामा सरकारको ढाकछोप कुनै हालतमा स्वीकार्य हुँदैन। गगन कुमार थापा केपीलाई अष्टलक्ष्मीको सुझाव, यही बैठकबाट बिदा लिनुहोस्। बायाँपट्टिमा छोटी भन्सार फिर्ता आन्दोलन जारी, मुख्य गेटमा धरना। र यासा गुम्बा सङ्कलन गर्न गएका युवकको भिरबाट लडेर मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्लाको मुगम कार्मारोङ गाउँपालिका 2 सिरानी चौरमा मुगु कर्णाली नदी किनारमा खेलिरहेका दुई बालबालिका नदीले बगाउँदा बेपत्ता भएका छन्। शुक्रबार बेलुकी 6:50 बजे नदी किनारमा खेल्दै गर्दा उनीहरू बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा स्थानीय पेमा लामाकी 3 वर्षीय छोरी कासाङ छोतेल लामा र टोमा लामाका 3 वर्षीय छोरा तेजिङ जेबाल लामा रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। शुक्रबार 6:50 बजेतिर नदी किनारमा खेल्ने क्रममा उनीहरूलाई कर्णाली नदीले बगाएको स्थानीयवासीले बताएका छन्। घटनाबारे शुक्रबार साँझ 7:30 बजे यासा सङ्कलन सुरक्षा ड्युटीमा खटिएका सशस्त्र प्रहरी निरीक्षक धनबहादुर रावललाई जानकारी प्राप्त भएपछि निरीक्षक रावलको कमान्डमा 10 जनाको टोली तथा स्थानीयवासी मिलेर खोजी कार्य सुरु गरिएको छ। यसैगरी अस्थायी प्रहरी पोस्ट चितैकुनाबाट प्रहरी हवलदारको कमान्डमा थप 5 जनाको टोली घटनास्थलतर्फ परिचालन गरिएको प्रहरीले जनाएको छ। उक्त स्थान अस्थायी प्रहरी पोस्ट चितैकुनाबाट करिब 2 घण्टा 30 मिनट पैदल दूरी पूर्वतर्फ पर्दछ। हाल बेपत्ता बालबालिकाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, यासा गुम्बा सङ्कलन गर्न गएका गोर्खाका एकजना युवाको भिरबाट लडेर मृत्यु भएको छ। आफ्ना दाजुभाइसँग यासा टिप्न गएका चुमानुनुम्बी गाउँपालिका 3 पाङसिङका 25 वर्षीय प्रकाश गुरुङको भिरबाट लडेर मृत्यु भएको हो। बुद्ध हिमालको फेदबाट यासा गुम्बा सङ्कलन गरेर फर्कने क्रममा गत बुधबार भिरबाट लडेर मृत्यु भएको वडा सदस्य विकास गुरुङले जानकारी दिनुभयो। प्रकाशको शव गाउँमा ल्याएर गुरुङ परम्परा अनुसार अन्त्येष्टि गरिएको उनले बताएका छन्। आफ्नै 4 दाजुभाइ यासा गुम्बा टिप्न गएका थिए। प्रकाश अघि अघि हिँडेका रहेछन्, वडा सदस्य गुरुङले भने। तर साँझमा बास बस्ने ठाउँमा नभेटेपछि खोज्ने क्रममा राति ग्यासिरमा शव फेला परेको हो। त्यस्तै दर्शकबिन, कैलालीको टिकापुरमा तालिम गर्दा बेहोस भएपछि उपचारको लागि काठमाडौँ ल्याइएका प्रशिक्षार्थीहरूको होस खुलेको छ। उपचाररत सबै 6 जना प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानको होस खुलेको नेपाल एफिएफ अस्पतालले जनाएको छ। अस्पतालका अनुसार सबैको उपचार जारी रहेको छ। नेपाल एपीएस अस्पतालका दर्जन बढी विशेषज्ञ चिकित्सकहरू उनीहरूको निरन्तर उपचारमा संलग्न रहेका छन्। शुक्रबार टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा 8 जना बेहोस भएका थिए, जसमध्ये 6 जनालाई उपचारको लागि काठमाडौँ ल्याइएको थियो। तालिमका क्रममा बेहोस हुनेहरूमा प्रशिक्षार्थी जवानहरू बलबहादुर बस्नेत, गणेश राउत, मनबहादुर बस्नेत, चिनबहादुर थामी, किरणनाथ योगी, धीरज थापा, सुरेश साई र भूपेन्द्र बस्नेत रहेका छन्। यसैबीच पूर्व गृहमन्त्री सुदन गुरुङ र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बलम्बु स्थित अस्पताल पुगेर तालिमको क्रममा बेहोस भइरहेको स्वास्थ्य भएकाहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेकी नेतृ अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई ससम्मान अध्यक्ष पदबाट बिदा लिन आग्रह गरेकी छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेतृ शाक्यले ओलीको दम्भ, घमण्ड र गुटगत सोचका कारण पार्टी कमजोर स्थितिमा पुगेको भन्दै नेतृत्व पुस्तान्तरण गर्न जोरदार माग गरेकी हुन्। अध्यक्ष ओलीले 3 कार्यकाल नेतृत्व गरिसकेको बताउँदै उनले अब युवा पुस्तालाई विश्वास गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएकी हुन्। सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईँको सोच गलत छ, शाक्यले ओलीलाई लक्षित गर्दै लेखेकी छन्। कमरेडले यही बैठकबाट म सम्मान अध्यक्ष पदबाट बिदा लिनु राम्रो हुन्छ। नेकपा एमाले पुनर्जीवित गर्न अन्धकारमा डुब्न लागेको एमाले फेरि उठाउन सकिन्छ। निर्वाचन पश्चात गौरवपूर्ण इतिहास बोकेको पार्टी कमजोर स्थितिमा पुगेको भन्दै उनले ओलीको कार्यशैलीप्रति कडा प्रहार गरेकी छन्। एमाले लाखौं कार्यकर्ताहरूको त्याग, सङ्घर्ष र बलिदानको रगतले जन्मेको पार्टी भएको बताउँदै उनले यसलाई व्यक्तिको पेवा वा गुटको कम्पनी नठान्न चेतावनी दिएकी छन्। नेतृ शाक्यले आजको 21औं शताब्दीमा पार्टी सञ्चालनका लागि विचार, सामूहिकता, सङ्घर्ष र इमान आवश्यक पर्ने स्पष्ट पारेकी छन्। व्यक्तिको गुणगान र चाकरीबाट समय खर्च गर्नुभन्दा देश र जनताको हितमा निस्वार्थ भावना राखेर काम गर्ने बेला आएको उनले बताएकी छन्। कार्यकर्ताको भावना बुझेर ओलीले पार्टीलाई बन्धक बनाउन नहुने निष्कर्ष शाक्यको रहेको छ। त्यस्तै दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भदौ 24 गते भएको घटनाको ढाकछोप गर्ने सरकारको प्रयास कुनै हालतमा स्वीकार्य नहुने बताएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा आयोजना गरिएको पत्रकार भेटघाटमा सभापति थापाले भाद्र 24 गतेको विश्वासको छानबिन नगर्ने र घटनाको ढाकछोप गर्ने सरकारको प्रयास स्वीकार्य नहुने बताएका छन्। उनले सरकारले आफूले गरेको प्रतिबद्धता अनुसार भदौ 24 गतेको विश्वासको छानबिन गर्ने न्यायिक आयोग गठन गर्न माग समेत गरे। उनले भाद्र 23 र 24 गतेको घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बताउँदै प्रतिवेदन अनुसार दोषीलाई कारबाही हुनुपर्ने जिकिर गरे। उनले मानव अधिकार आयोगको प्रतिवेदन रोक्न दबाब दिएको सुनिएकाले त्यस्ता कार्य नगर्न आग्रह समेत गरे। एक प्रश्नको जवाफमा सभापति गगन थापाले सरकार गठन भएता कार्यपालिकाले व्यवस्थापालिका र न्यायपालिकालाई नियन्त्रण गर्ने प्रयास गरिरहेको जिकिर गर्दै कुनै हालतमा यस्ता कार्य मान्य नहुने बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाल सरकारले सिराको बरियापट्टि स्थित छोटो भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि सीमावर्ती क्षेत्र बरियापट्टीमा बासिन्दाहरूले आन्दोलन जारी राखेका छन्। स्थानीयवासी, व्यापारी, जनप्रतिनिधि तथा विभिन्न राजनीतिक दलका नेताहरू सरकारको निर्णय विरुद्ध सडक आन्दोलनमा उत्रिएका हुन्। पटक पटक ज्ञापन पत्र बुझाउँदा, शान्तिपूर्ण आन्दोलन गर्दा तथा सरकारको ध्यानाकर्षण गराउँदा समेत कुनै सुनाइ नभएको भन्दै स्थानीयहरू थप आक्रोशित बनेका हुन्। आज बिहान करिब बरियापट्टी गाउँपालिका 3 स्थित छोटी भन्सार कार्यालयको मूल गेट अगाडि स्थानीयहरूले धरना दिएका छन्। नेपाल सरकारले 2083 वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियापट्टी छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि स्थानीय स्तरमा असन्तुष्टि बढेको छ। स्थानीयहरूको भनाइमा उक्त निर्णयले सीमावर्ती व्यापार, राजस्व सङ्कलन, स्थानीय रोजगारी तथा आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्नेछ। छोटो भन्सार बन्द भएसँगै त्यहाँका सयौं व्यापारी, मजदुर तथा दैनिक रूपमा नेपाल भारत आवतजावत गर्ने सर्वसाधारण प्रत्यक्ष मारमा पर्ने उनीहरूको दाबी रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।